जेनजी आन्दोलनपछि दलीय अस्तित्व संकटमा छ। यही अवस्थाले पनि कम्युनिस्ट दलहरू पुनः बृहत पार्टी एकताको नारा घन्काउन थालेका छन्। तर एकता सफल हुनेमा भने शङ्का अझै कायमै देखिन्छ। नेपालका प्रमुख कम्युनिस्ट दलहरू नेकपा एमाले, माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी पार्टीहरू कुनै न कुनै तवरले ध्रुवीकरणको प्रयासमा रहे पनि यी तीनै दलहरू बीचको एकता तत्काल हुने सम्भावना देखिँदैन। यद्यपि माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने बृहत कम्युनिस्ट एकता हालको मुख्य आवश्यकता भएको जिकिर गर्न छाडेका छैनन्।
बृहत वामपन्थी एकताको आवश्यकता महसुस गरेका छौँ। हामी समाजवादी मोर्चामा आबद्धहरू छिटै एकता घोषणाको तयारीमा छौँ र त्यतिले मात्रै पुग्दैन। देशमा सबै वामपन्थी शक्तिहरू देशको रक्षाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको निम्ति हामीले भनेका छौँ, राष्ट्र यति ठुलो सङ्कटमा पहिला कहिले हामीले देखेनौँ।
प्रचण्डले समाजवादी मोर्चालाई पार्टी एकताकै रूपमा लाने गरी तयारी भइरहेको स्पष्ट खुलाएका छन्। सँगसँगै उनले एमालेसँग पनि पार्टी एकताको आवश्यकता औल्याएको देखिन्छ। तर एमालेसँगकै पार्टी एकता हुने आधार भने तत्काल देखिँदैन। प्रचण्डले नै केही दिन अघि बृहत कम्युनिस्ट एकताका लागि एमाले अध्यक्ष केपी शर्मा ओली नै बाधक रहेको संकेत गर्दै ओली नेतृत्वमा नहुन्जेलसम्म एकता नहुने संकेत गरेका थिए। यसकारण पनि तत्काल बृहत कम्युनिस्ट एकता हुनेमा शङ्का नै देखिन्छ। प्रचण्डले दोहोर्याए ओली अस्वीकार गर्ने अडान। 2074 सालमा नेकपा एमाले र माओवादी केन्द्रले गठबन्धन नै गरेर आम निर्वाचनको सामना गरे र यसको नतिजाले झन्डै 2/3 कम्युनिस्ट सरकार बन्यो। तर प्रचण्ड र ओलीबीच नै चलेको सङ्घर्षले पार्टी र सरकार दुवै विघटित भए। यसपछि दुई नेता बीचको सम्बन्ध सुमधुर बन्न नसकेको अवस्था छ। तर जेनजी आन्दोलनपछि दलहरूमा परेको एकता दबावले माओवादी र एमालेलाई पनि एकतामा बाँधिनुपर्ने आवश्यकता औल्याएको छ। यद्यपि ओली र प्रचण्डले यो विषयमा औपचारिक छलफल गर्न चाहेका छैनन्। बरु दुई नेताहरूले अस्वीकारोक्तिको भाव देखाइरहेका छन्। वर्तमान राजनीतिक परिस्थितिबारे नै दुई धारको अभिव्यक्ति दिइरहेकोमा ओली संसद विघटन गलत भएको जिकिर गर्न छाडेका छैनन् र ओली संसद पुनर्स्थापनाको मुद्दा नै लिएर अघि बढ्ने निष्कर्षमा पुगिसकेका छन्। अर्कोतर्फ प्रचण्डले भने संसद विघटन गौण भइसकेको भन्दै निर्वाचनको सामना गर्नुको विकल्प नरहेको निष्कर्ष दिइरहेका छन्। संसद विघटनकै विषयमा ओली लक्षित अभिव्यक्ति दिएका प्रचण्ड ओलीलाई अझै स्वीकार गर्न नसकिने टिप्पणी गर्छन्।
हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो।
ओलीको संसद पुनर्स्थापना हुनुपर्ने अडान र प्रचण्डको यो टिप्पणीले पनि तत्काल माओवादी एमाले सहितको बृहत कम्युनिस्ट एकता सम्भव देखिँदैन। दोधारमा माधव। प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहितको समाजवादी मोर्चालाई पार्टी एकताको रूप दिने भनेर बारम्बार प्रयास गर्दै आएका छन् र अब यो तयारी पनि अन्तिम चरणमा पुगेको प्रचण्डको जिकिर छ। तर उनले जिकिर गरे झैँ नेकपा एस भने एकताको अन्तिम तयारीमा देखिँदैन। उता नेकपा एमालेको पार्टी एकता आह्वानले पनि नेकपा एस कुन दलसँग एकतामा जाने भन्ने विषयमा अन्यलमै छ। ओलीले एमालेको सचिवालय बैठक र केन्द्रीय कमिटी बैठकमै पार्टी छाडेर गएकाहरूलाई एकतामा आउन आह्वान गरेका थिए। यसपछि नेकपा एसका धेरैजसो नेताहरूले एमालेसँगै पार्टी एकता गर्नुपर्ने भनेर अध्यक्ष माधव कुमार नेपाललाई दबाब दिइरहेका छन्। यही विवादका कारण नेकपा एसको केन्द्रीय कमिटी बैठक पनि बस्न सकेको छैन। कम्युनिस्ट एकताका लागि माधवले कुनै पनि दलसँग मिल्ने संकेत गरिरहे पनि ओली र प्रचण्डले भने अझैसम्म एक अर्कामा सहकार्यको ढोका खोल्ने संकेत नगर्दा तत्काल बृहत कम्युनिस्ट एकताको सम्भावना देखिँदैन।